श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे बाधूलवंशकलशाम्बुधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्री श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजिनिगलितं याबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। हरि ओम। हंसाढ्यक्षेत्रनव्यश्री पुररत्नप्रदीपिका श्री गोदारङ्गराजाय पद्यमालां मनोरमां गीत्वा दात् पुष्पमालां च धृत्वा या सादरं स्वयं तां देवीं भट्टनाथस्य सुतां कथय सादरं। ज्योतिर्लते विधृत्यैव मालां दत्तवती प्रसूः श्री गोदेनादि वेदार्थगायिके बहुकङ्कणे श्री गोदेनादि वेदार्थगायिके बहुकङ्कणे। उपेत्य श्री वेङ्कटेशं मद्दशां त्वं वदेति यत् अवोचत् कुरु वै तस्मात् अनतिक्रामतो हिनः। श्रीमत्कृष्णसमाह्वाय नमो यामुनसूनवे यत्कटाक्षैकलक्षणं सुलभः श्रीधरः सदा। श्रीमत्कृष्णसमाह्वाय नमो यामुनसूनवे यत्कटाक्षैकलक्षणं सुलभः श्रीधरः सदा। ओम அன்னபயல்புதுவை அண்டாலரங்கர்க்கு பன்னுத்திருப்பாவை பல்பதியம் என்று பாடி கொடுத்தால் அல்பா மாலை பூமாலை சுடி கொடுத்தாலை சோல் சுடி கொடுத்த சுடர் கோடிய தொல்பாவை பாடிய ருலவல்ல பல்பலையாய் நாடி நீ வேங்கடவர்க்கேன்றை விதியென்று மாத்தம் நாங்கடவா வடநம்மே நல்கு மாரஜித்திங்கள் மதி நிறைந்த நன்றாலால் நீராடப்போதுவீர் போதுமினோ நேரிடையீர் சிறுமலகும்மாயப்பாடி செல்வர் சிறுமிருகால் குருவேர் கோடுந்தோ இளன்னந்த கோபன் குமரன் ஏராரந்த கணனி யசோத இளன் சிங்கம் கார்மினி செங்கண கதிர்மதியம் போல் முகத்தான் நாராயணனே நமக்கே பறை தருவான் பாரோர் புகஜப்படிந்தேலோரெம்பாவாய. ஸ்ரீமதே ராமானுஜாய நமः. जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय समस्त महाभागवत वृन्दहरू, परम भागवता भक्तिमती आमाहरू, हामीहरू आज अति अद्भुत पावन पर्व, भयभरिका पर्वमा अत्यन्त पवित्रतम पर्व, जुन पर्वलाई पालन गर्नाले सबै पर्व पालन गरेको फल मिल्दछ, जुन यो धनुर्मास व्रत गर्नाले 100 श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ गरेको फल मिल्दछ। एक धनुर्मास 100 श्रीमद् भागवत कथा, यस्तो पावन श्री धनुर्मास दिव्य महोत्सवको आज चौथौं दिनको रात्रिमा हामी छौँ। कहीँ बिहान पनि होलान् विदेशतिर, अमेरिकातिर। हामीले गोदामबाजीले अनुग्रह गरी बक्सिएको श्री तिरुप्पावै दिव्य प्रबन्धको अनुसन्धान गर्दैछौँ। दिव्य प्रबन्ध शब्दले बताउँदछ कि यो महान हो, अलौकिक हो, अद्भुत हो। श्री वैष्णव सम्प्रदायमा दिव्य शब्दले कुनै अद्भुत एउटा वस्तुलाई बताउँदछ। यहाँ दिव्य शब्दले तीन ठाउँमा दिव्य शब्दको प्रयोग हुन्छ। दिव्य सूरी, दिव्य प्रबन्ध, दिव्य देश।
दिव्य सूरी भनेको स्वयं श्री वैकुण्ठबाट भगवानका संकल्पले, इच्छाले, प्रकृतिका अधीनमा नभइकन भगवत संकल्पले यो संसारमा आएका लोक कल्याणको लागि कलौ खलु भविष्यन्ति नारायण परायण श्रीमद् भागवत आदिमा बताए अनुसार ती स्वयं श्री वैकुण्ठबाट अवतरित भएका, यहाँ संसारमा अवतरित भएका ती नित्य सूर्यहरूलाई दिव्य सूरी भनिन्छ। उहाँहरूले भगवानको साक्षात्कार गरेर दिव्य अनुभवमा आनन्द विभोर भएर निर्दोष जो भगवत गुणानुभवलाई प्रतिपादन गरिबक्स्यो, वर्णन गरिबक्स्यो, उहाँका मुखकमलबाट विगलित भएका जो ती पवित्र पद्यावली हुन् तिनलाई दिव्य प्रबन्ध भनिन्छ। तिनै दिव्य प्रबन्धलाई द्राविड वेद पनि भनिन्छ। सम्झने कुरा, संस्कृत वेद जस्तै द्राविड वेद पनि अत्यन्त प्रामाणिक हो। संस्कृत वेद सर्वाधिकार हुन्न, संस्कृत वेदमा सबैको अधिकार हुँदैन, द्राविड वेदमा सबैको अधिकार हुन्छ। संस्कृत वेद पढ्न स्त्री शूद्र आदिलाई निषेध छ। स्त्री शूद्र द्विजबन्धूनां त्रयी न श्रुति गोचरा। तर द्राविड वेद पढ्न सबैलाई अधिकार छ। सर्वाधिकार इति वैभव सम्भवाय वेदाः अनादिनिधना द्रविडोक्ति रूपा। अनादिनिधन नित्य वेद नै संसारमा नित्य सूर्यहरूका मुखबाट अवतरित भइबक्स्यो। जसरी वेद भगवान नै त्रेतायुगमा भगवान श्रीमन्नारायण वेदैका वेद्य श्रीमन्नारायण भगवान श्री चक्रवर्ती कुमार श्री राम श्री राघवेन्द्र श्री कौशलेन्द्र भएर अवतार लिएपछि, दशरथ नन्दन भएर अवतार लिएपछि वेदैका वेद्य नारायणको महिमा गाउनको लागि वाल्मीकि महर्षिका मुखारविन्दबाट वेद भगवान श्रीमद् वाल्मीकि रामायण रूपमा अवतरित भइबक्स्यो। त्यस्तै प्रकारले वेदैक वेद्य भगवान श्रीमन्नारायण अर्चावतारमा अवतार लिएका अवस्थामा वेदैक वेद्य भगवान नारायणका दिव्य महिमा गाउनको लागि नित्य सूर्यहरू यहाँ अवतार लिइबक्स्यो र उहाँहरूका मुखबाट निक्लेका जो 4000 दिव्य प्रबन्ध हुन् तिनलाई दिव्य द्राविड वेद भनिन्छ, द्राविड वेद भनिन्छ। त्यस हुनाले दिव्य प्रबन्ध भन्नाले वेद जस्तै प्रामाणिक, वेद तुल्य प्रामाणिक, अझ प्रमाण मूर्धन्यमा आउँछन्। वेद जस्तै प्रमाण मूर्धन्य भइबक्सिन्छ, त्यस्तै द्राविड वेद पनि प्रमाण मूर्धन्य भइबक्सिन्छ भने त्यस्ता दिव्य सूर्यहरूले जुन अर्चावतार भगवानको अनुभव गरिबक्स्यो, ती अर्चावतार भगवान रहेका ती पवित्र स्थललाई, भूमिलाई दिव्य देश भनिन्छ। दिव्य देश भनेको भगवान अर्चावतार भगवान विराजमान भइबक्सेका, विधिपूर्वक भगवानको अर्चना गर्ने भएका ती ठाउँलाई दिव्य देश भनिन्छ। त्यस हुनाले दिव्य देश, दिव्य सूरी, दिव्य प्रबन्ध यी विलक्षण छन्। दिव्य सूरी कति छन् भन्दा दिव्य सूरीहरू अब भूतम सरस्य महदा भय भट्टनाथ भनेर 10 आलवारहरू भइबक्सिन्छ। भने श्री मधुरकवि आलवारलाई पनि दिव्य सूरीमा लिइन्छ र भगवती गोदाम्बालाई पनि दिव्य सूरीमा लिइन्छ। यस प्रकारले अब दिव्य सूर्यहरू छन्। ती 10वटा दिव्य सूर्यहरू अब भूतम सरस्य महदा भयो भने पनि पाठक्रमभन्दा अर्थक्रममा लाँदा पहिला दिव्य सूरी सरोयोगी, दोस्रा भूतयोगी, तेस्रा महदाभय योगी, चौथा भक्तिसार योगी, पाँचौं श्री षड्कोप मुनिन्द्र, अनि छठौं श्री कुलशेखर सूरी, सातौं श्री भट्टनाथ सूरी, जसलाई गोदाम्बाजी तुलसी वनमा पुत्रीका रूपमा प्राप्त भइबक्स्यो यस्ता भट्टनाथ सूरी, अनि आठौं भक्ताङ्ग्री रेणु सूरी, नवौं श्री पाण सूरी पनि भन्छन्, मुनिवाहन पनि भन्छन्, दशौं परकाल महायोगी। अब यहाँहरूले दिव्य सूर्यहरूले भक्तिका परवश भएर भगवत विषयका दिव्य प्रबन्धहरूलाई अनुग्रह गरिबक्स्यो, आफ्ना मुखकमलबाट बाहिर प्रकट गरिबक्स्यो। तिनी द्राविड भाषामय छन्, अर्थात् मणिप्रबाल भाषामा छन्। तिनीलाई द्राविड वेद, द्राविडाम्नाय, द्रविडोपनिषद, द्राविड ब्रह्म संहिता इत्यादि विशिष्ट नामले आदरपूर्वक उच्चारण गरिन्छ। यी 10 सूरी अतिरिक्त अघि नै भने जो षट्कोप स्वामी भएका अन्तरङ्ग शिष्य जो मधुरकवि आलवार ब्राह्मणमा श्रेष्ठ भई बक्सिन्छ, उहाँ पनि दिव्य सूर्यहरूका गोष्ठीमा सम्मानित भई बक्सिन्छ, जसले षट्कोप सूरीलाई मात्र विषय गर्ने भएको एउटा श्री कणिन्नुड श्रीताम्बु नाम गरेको 12वटा गाथामय एउटा दिव्य प्रबन्ध अनुग्रह गरिबक्स्यो। र जसलाई नमः मूल मन्त्रमा नमःको जस्तो महत्व छ त्यस्तै महत्व दिइन्छ। तिरुपल्लाण्डुलाई ओम जस्तो, परकाल के अरे मधुरकवि आलवारले अनुग्रह गरेको कणिन्द्र श्रीताम्बीलाई नमः पद जस्तो, त्यस्तै गोदाम्बाजीले अनुग्रह गरेको नारायणाय पद जस्तो गरी आदर गरिन्छ। सबै दिव्य प्रबन्ध अत्यन्त समादरणीय छन्। अनि जो सातवां दिव्य सूरी भट्टनाथ सूरी भई बक्सिन्छ, श्री गरुड आलवारका गरुड सूरीका अवतार भई बक्सिएका भट्टनाथ सूरीकी जो अयोनिजा तुलसी वनमा अवतार लिएकी गोदाम्बाजी भई बक्सिन्छ, उहाँलाई पनि चक्रवर्ती राजकुमार भगवान रामकी पत्नी महाराज जनककी छोरीलाई जसरी आदर गरिन्छ त्यस्तै प्रकारले गोदाम्बाजीलाई पनि भगवानका दिव्य महिषीहरूमा श्रीदेवी, भूदेवी, नीलादेवी, गोदादेवी, यी तीन देवी जस्तै गोदादेवी पनि भगवानकी दिव्य महिषी भई बक्सिन्छ, जो भूदेवीकी अवतार भई बक्सिन्छ। गोदाम्बाजीले भगवत विषयक आफ्ना प्राणवल्लभ भगवानका विषयलाई लिएर अत्यन्त भोग्यतम मधुरतम माने के भनौँ मिश्री को चास्नीमा डुबाएको, महको चास्नीमा डुबाएको अत्यन्त मधुर मिठो चिज जस्तै त्यस्तो दिव्य काव्य रचना गरिबक्स्यो गोदाम्बाजीले। ती दुईटा काव्य रचना गरिबक्स्यो, एउटा तिरुप्पावै दिव्य प्रबन्ध, अर्को कस्तो सम्झना आएन है, होइन
गइहाल्नु भयो। यता गइहाल्नु भयो कि? यता गइहाल्नु भयो।
जानुभयो हो र? उहाँ गए पनि आइरहेको छ, आउन्न र?
नकनेक्ट ऊ भयो के वाइफाई भयो के हो, उताबाट कनेक्ट भइरहेन।
चलिराखेको होला। ल ठिक छ, ठिक छ। के भयो, के सुनाउने त खै? जय श्रीमन्नारायण। ए हुनुहुन्छ, हुनुहुन्छ, ल ल ल,
स्वामी आएको छ, आएको छ स्वामी, आएको छ, आएको छ।
आछ आछ, ल ल ल, ठिक छ, ठिक छ। गोदाम्बाजीले पनि दुईटा दिव्य प्रबन्ध अनुग्रह गरिबक्स्यो। तिनी पनि अब गोदाम्बाजी पनि नित्य श्रीमा आइबक्सिन्छ, उहाँको रचना पनि दिव्य प्रबन्धमा अत्यन्त आदरपूर्वक स्वीकार गरिन्छ। यति मात्र होइन, यो तिरुप्पावै दिव्य प्रबन्धलाई त श्री भट्टनाथ सूरीले श्री कुरेश स्वामीजीका, के अरे भट्टनाथ भट्ट पराशर भट्टरले, श्री कुरेश स्वामीजीका सुपुत्र श्री पराशर भट्टरले त यति तक भनिबक्सिन्छ कि जसले यो तिरुप्पावै दिव्य प्रबन्धलाई अर्थपूर्वक जान्दैन भने त्यो साँच्चै नै पृथ्वीको भार हो भन्नुहुन्छ। यति महत्त्वपूर्ण तिरुप्पावै दिव्य प्रबन्ध। यसो हुनाले यी द्वादश दिव्य सूर्यहरूले अनुग्रह गरिबक्सिएको अत्यन्त पवित्रतम दिव्य सूक्तिहरूलाई द्राविड वेद भनेर आदरपूर्वक अब स्वीकार गरिन्छ, सर्वत्र प्रसिद्ध छ। भने पछि गएर आजभन्दा लगभग 1000 वर्ष पहिले भगवान श्री आदिशेषावतार श्री रामानुज स्वामीजीलाई विषय गरेर स्वामीजीको एउटा अन्तरङ्ग शिष्य भइबक्सिन्थ्यो श्री रङ्गामृत कवि। उहाँले पनि एउटा दिव्य प्रबन्ध श्री रामानुज नुत्तन्दादि भन्ने दिव्य प्रबन्ध लेखिबक्स्यो। बडा विलक्षण छ, जसलाई प्रपन्न गायत्री भनेर पनि आदर गरिन्छ। हो, त्यसलाई पनि दिव्य प्रबन्धमा परिगणित गरिन्छ। दिव्य भनेको के हो भन्दा अद्भुत, विलक्षण, अलौकिक, प्रकृतिको मायाले रहित भएको। भगवानले जस्तै भनेपछि जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः दिव्यम ददामि ते चक्षु इत्यादि ठाउँमा दिव्य पद स्वीकार गरिएको छ। श्री वैष्णव सम्प्रदायमा पनि अब यो दिव्य शब्द आदरपूर्वक स्वीकार गरिन्छ प्रमाण प्रमेय प्रमातामा। जो प्रमाण मूर्धन्य द्राविड वेदलाई दिव्य प्रबन्ध भनिन्छ। प्रमाण भनेको प्रमेयलाई जे साधन बनाएर जानिन्छ त्यो प्रमाण हो। जसले जान्दछन् ती प्रमाता हुन्। अनि प्रमाणले प्रमाताद्वारा जानिने तत्त्वलाई प्रमेय भनिन्छ। त्यस हुनाले जान्नै पर्ने चिज भनेको नारायण हो, प्रमेय मूर्धन्य है। भगवान श्रीमन नारायण नै ज्ञेय भइबक्सिन्छ। ज्ञेय भगवानका अवतारहरू पनि पाँच प्रकारका छन्, पर, विभव, विभव, अन्तर्यामी, अर्चावतार। तीमध्ये अत्यन्त ज्ञेय कुन हो भन्दा प्रमेय मूर्धन्यमा हाम्रा आलवार सन्तहरूले अर्चावतार भगवान सर्वसुलभ भगवानलाई स्वीकार गरिबक्सिन्छ। परवासुदेव भगवानमा भएको शक्ति, ज्ञान, अब बल, ऐश्वर्य सबै भएर पनि त्यस्तो भए त फेरि सबैका लागि सुलभ भइबक्सिन्न भनेर अत्यन्त सुलभ भएर भक्तका परवश भएर उठाउने सुताउने जे गरे पनि उसको अधीनमा रहने, तर त्यस्ता योग्य अधिकारी भक्तहरूलाई सर्वफल दिने त्यस्ता भगवान जो भइबक्सिन्छ। उहाँले निर्हेतु कृपाले एकदम अनाथ निरुपाय व्यक्तिलाई पनि सर्वफल दिइबक्सिन्छ। यस्ता भगवान अर्चावतार श्रीमन्दिरमा विराजमान भएका अर्चावतार भगवानलाई प्रमेय मूर्धन्य भनिन्छ। उहाँलाई त्यस्ता भगवान रहेको ठाउँलाई दिव्य देश भनिन्छ। अब यो दिव्य देश कति छन् त भन्दा धेरै छन्, हैन? दिव्य देश कस्ता हुन्छन्? कोही भगवानको कहीँ स्वयं व्यक्त भइबक्सिन्छ, जस्तै 8वटा भूवैकुण्ठ छन् स्वयं व्यक्त, अष्टौमे मूर्तय सन्ति स्वयं व्यक्ता महीतले भनेअनुसार श्रीरङ्गम, तोताद्री, वेङ्कटाद्री, श्रीमुष्णम हैन। अब त्यस्तै प्रकारले के अरे बद्री, मुक्तिनाथ, पुष्कर, नैमिषारण्य, यी 8वटा स्वयं व्यक्त भगवानका मूर्ति हुन्, यिनलाई दिव्य देश भनिन्छ। यस्तै अरू पनि 108 दिव्य देश छन् है, अरू पनि छन् दिव्य देश। पछि आचार्यहरूले बनाए, अरू अरू पनि प्रतिष्ठित गरेका सैद्ध, दैव, मानुष आदि रूपले रहेका हुन्छन्। ती भगवान दिव्य भइबक्सिन्छ हैन, उहाँलाई प्रमेय मूर्धन्य भनिन्छ। अब प्रमाणमा मूर्धन्य द्राविड वेद नै हो भनेर त्यसलाई दिव्य प्रबन्ध भनिन्छ। प्रमेय मूर्धन्यमा अर्चावतार स्थल विशेष भइबक्सिन्छ भनेर तिनै, त्यसो हुनाले अर्चावतार भगवान प्रमेय मूर्धन्य भइबक्सिन्छ, त्यस्ता भगवान रहेका मन्दिरलाई दिव्य देश भनिन्छ। अब प्रमाताहरूमा मूर्धन्य को हुनुहुन्छ? प्रमातामा मूर्धन्य हाम्रा पराङ्कुश परकाल आदि गरिएका नित्य सूर्यहरू, दिव्य सूर्यहरू, अनि नाथमुनि, वरवरमुनि, नाथमुनि, यतिवर, नाथ यामुन, यतिवर, वरवरमुनि आदि गरिएका भइबक्सिन्छ प्रमातामा मूर्धन्य। अब त्यस्ता दिव्य सूर्यहरू मध्येमा अब गोदाममा पनि दिव्य सूर्यमा पनि आइबक्सियो, उता भगवानकी पट्ट महिषीमा पनि भइबक्सिन्छ, भगवानले साक्षात स्वीकार गरिबक्सियो, सर्वलोकैका साक्षी कुरा छ यो। त्यस्तै गोदामबाजीका विषयमा पराशर भट्टरजीले एउटा नीलातुङ्गस्तनगिरतटी भनेर प्रार्थना गरिबक्सिन्छ। अब यसको अर्थ छोटो, लामो अर्थ गरौँ भने त के भनेर भनी साध्य छैन, सुन्न पर्ने हो, समय हुँदैन, घडीलाई रोक्न सकिँदैन। नीला को हो त? नीला कुलेन सदृशे के भन्ने आउँछ के स्तोत्र। नीला भनेको राधा पनि हो, नीला भनेको नग्नजितकी छोरी सत्या पनि हो। भगवान श्रीकृष्णले जब द्वापर युगमा अवतार लिइबक्स्यो, वृन्दावनमा अवतार लिइबक्स्यो, गोकुलमा गइबक्स्यो, मथुरामा अवतार लिएर गोकुलमा गइबक्स्यो, वृन्दावनमा रहिबक्स्यो, त्यति बेला भगवती महालक्ष्मी जो भइबक्सिन्छ गोकुलमा कुम्भ नाम गरेका गोपालकी प्यारी छोरी भएर अवतार लिइबक्स्यो। उहाँलाई हाम्रा पूर्वाचार्यहरूले, आलवारहरूले, दिव्यसूर्यहरूले नपिन्नै पिराटी पिराटी भनेर भनिबक्सिन्छ। नपिन्नै पिराटी। गोकुलमा अवतार लिइबक्सेकी कुम्भगोपकी जो छोरी नीलाम्बाजी भइबक्सिन्छ, उहाँलाई नै सत्या भनिन्छ। 7वटा नसमरेका बसालाई जसले नाक छेडेर विवाह गरिबक्स्यो, उनीलाई श्री वैष्णव सम्प्रदायमा नीला भनिन्छ। र गोपाल कुलमा अवतार लिइबक्सेका भगवान श्रीकृष्णका प्रधान महिषीमा उहाँ परिगणित भइबक्सिन्छ नीलाम्बाजी। यही कुरा हाम्रा नित्य सूर्यहरूले अनुसन्धान गरिबक्सिन्छ। त्यस्तै नीलाम्बाजीका साथमा रहिबक्सेका भगवान कृष्णलाई गोदाम्बाजीले जगाइबक्सिँदैछ।
जो 18, 19, 20 मा उन्द मदगतन ओडाद तलवलियन उत्तबेडकेर कोट्टुकार कट्टिलमेल अनि मुप्पत्तु मोर सेनरु इत्यादि तीनटा गाथामा नीलामाजीको बडा राम्रो माने सम्मानजनक एउटा वीराङ्गना परम दयालु रूपले उहाँको निरूपण गरिएको छ। तिनै गाथाहरूलाई लिएर श्री पराशर भट्टरले नीलातुङ्गस्तनगिरितटी यो मुखपद्य गोदाम्बाजीको विषयमा मुखपद्य प्रधान मुख्य स्तोत्र रचिबक्सेको छ। जहाँ 18, 19, 20 मा अझ 19 र 20 मा नीलाचलको उत्तुङ्ग स्तन तटीमा शयन गरिबक्सिएका हे कृष्ण ब्यौजी बक्सियोस् भनेर गोदामाजीले भनिबक्सिनुहुन्छ। त्यस्ता भगवानलाई गोदामाजीले जगाएर के गरिबक्सियो त भन्दा सारा वेदान्तमा सिद्ध भएको आत्मा परमात्माको लागि हो, यो आत्मा भगवानको लागि हो, यो कुरा भगवानलाई सुनाइबक्स्यो। पारार्थ्यम स्वम श्रुति सदस्य सिद्धम अध्यापयन्ती, पढाइबक्सियो भनेको स्मरण गराइबक्सियो। के भगवानलाई पढाउनु पर्छ कसैले? यस्य ज्ञानमयम तपः, जो ज्ञानमय भइबक्सिन्छ, नित्य असंकुचित ज्ञानवान भइबक्सिन्छ, उहाँलाई कहिले पढाउनु पर्छ? तर स्मारय न तु शिक्षय, पुरस्कार रूपमा हे नारायण यी सबै चेतन हजुरकै लागि त हुन् नि भनेपछि भगवानले जानिराखेको कुरा हे यिनले अनुरोध गरिन्, मैले यिनलाई स्वीकार गर्न पर्यो भनेर भगवान तत्पर गराउने, भगवानलाई तत्पर गराउने, त्यस प्रकारले भगवानलाई प्रार्थना गरेर जगाइबक्स्यो। यस्ता भगवानलाई जगाएर के गरिबक्स्यो त भन्दा जुन 29औं गाथामा सित्तम श्रीगालेमा भनेअनुसार हे गोविन्द बिहानकै समयमा आएर हामी यहाँ सेवा श्री प्रभुको गरेर प्रभुकै सुन्झै चरण पद्ममा हामीले गरियो सुआरती यहाँ फल त्यसको सुन्नुहोस्। धेनु नित्य चराई जीवन गरी बस्ने कुलैमा हरि जन्मी बक्सनु भोर गोपीजनको सेवा पनि केही गरी लिनै पर्दछ प्रेमले हुकुम हुकुम द एक दिन मात्रै नभई भनेर जसरी भनिबक्स्यो सित्तम श्रीघालेमा, हे नारायण हे गोविन्द, हामीले बिहानै उठेर हजुरका अत्यन्त स्पृहणीय चरण कमल सर्वगन्ध सर्वरस भएका भगवती महालक्ष्मीका लागि पनि अत्यन्त स्पृहणीय ती चरण कमलको हामीले जो मङ्गल आरती गऱ्यौँ, गान गऱ्यौँ, यस्तो एका जाडामा आएर तिमीहरूले मलाई जगायो, के फल चाहन्छौ भनिबक्सेला। प्रभु हामीलाई अरू केही पनि चाहिएन, हजुर हामी हजुर कहाँ गएका होइनौँ, हजुर हाम्रा आइबक्सिएको, हामी वैकुण्ठ गयौँ त हजुर गोकुलमा गोपिनी कहाँ छन् भन्दै आइबक्सेको हुनाले हजुर हाम्रा गोपाल भन्ने नामले अभिहित भएको हुनाले हे गोविन्द हजुरले हाम्रो सेवा लिनै पर्दछ। ल त्यसो भने तिमीहरूले साह्रै गर्यौ ल सेवा गरेर जाऊ, होइन त्यस्तो होइन, त्यसो भने अहिले सेवा गरेर जान्नु भने दुई चार दिन सेवा गरेर जाऊ, त्यस्तो होइन। जहिलेसम्म आत्मा रहन्छ, जहिलेसम्म हजुर रहिबक्सिन्छ, यावत आत्मभावी नित्य संश्लेष, आत्मा परमात्माको लागि हो। यो सिद्ध जो कुरा हो वेद वेदान्तमा सिद्ध भएको, हामी हजुरकै लागि भन्न पाऊँ नित्य निरन्तर हजुरको सर्वदेश सर्वकाल सर्वावस्थामा सर्वोचित सेवा गरेर बस्न पाऊँ भनेर जो भनिबक्सियो त्यही कुरा भगवानलाई गोदाम्बाजीले सुनाइबक्सियो। पढाइबक्सियो भनेको अर्थात् भगवान नीलादेवीका सन्निधिमा अब चेतनहरू भगवानका अभिमुख भएनन्, नभएपछि के गरेर बस्ने त भनेपछि अनि फुर्सद भयो, बिदा भयो, अनि नीलाचलमा संश्लिष्ट भएर भगवान सुति बक्सेका बेलामा अब यी चेतनको कल्याण कसरी हुन्छ त, भगवान अन्य मनस्क जस्तो भइबक्सियो भन्दा गोदाम्बाजीले भगवानलाई चेतनको रक्षाको लागि अभिमुख गराइबक्सियो। यही पढाइबक्सियो भनेको भगवानलाई उद्बोधन गरिबक्सियो। स्मारए न तु शिक्षए, दासीले हजुरलाई सम्झाएकी हो, सम्झाएकी हो, पढाएकी होइन भने जस्तै। अनि के गरिबक्स्यो त? स्वच्छिष्टायाम सृजनी गलितम या बलात् कृत्य भुङ्क्ते, अर्थात् आफूले बुद्धिपूर्वक होइन, बिना बुद्धिको यति राम्रा माला लाउँदा म कस्तै हुन्छु, म भगवानको लागि योग्य हुन्छु कि हुन्न भनेर लगाइबक्स्यो। लगाएको माला बाबाले देखेपछि अब यो उच्छिष्ट बनाइन् छोरीले, छोरी यो त गर्नुहुन्न भनेर सामान्य रूपले भनिबक्स्यो। गोदामाजी चिन्तित भइबक्स्यो, आज भगवान्लाई माला लाग्ने भएन, मैले प्रमाद गरेँ, ख्याल गरिनँ भनेर गोदामाजी चिन्तित भइबक्स्यो। माला गएन। भगवान्ले सपनामा भट्टनाथ छोरीलाई, होइन भट्टनाथ बाबा आज किन माला ल्याउनु भएन भन्दा, प्रभु सपनामा प्रभु आज छोरीले लाएर उच्छिष्ट बनाइदिनु भन्दाखेरि मलाई त म सर्वगन्ध सर्वरस भएको यस्ता मलाई पनि अत्यन्त सुगन्धमय बनाउने भएका उनका केशपासमा अल्झिएका ती जो माला हुन्, त्यो केशको सौगन्ध भएको माला म सर्वगन्ध यम सर्वगन्ध इति सादर मधुवहन्ति, यस्तो मलाई पनि परवश गर्ने त्यही माला ल्याएर सधैँ मलाई लगाइदिनु, मलाई गोदाले लगाएको माला मलाई अत्यन्त प्यारो हुन्छ भनेर स्वीकार गरिबक्सेको हुनाले भगवान्ले अर्थात् स्वच्छिष्टायाम स्रजी निगलितम माने आफूले लगाएको मालामा भगवान बाँधिनु भयो। गोदामबाजीको निगलितम भनेको नेर हतकडीमा बाँधेर जसरी व्यक्ति निश्चेष्ट हुन्छ, उसका अधीनमा हुन्छ, त्यस्तै सर्वथा गोदामबाजीका अधीनमा भइबक्स्यो भगवान। प्रणय सूत्रमा बाँधिएर गोदामबाजीको निश्चल प्रेमको बन्धनमा बाँधिएका भगवानले सबै चेतनको रक्षा तिमीले भनेअनुसार गर्छु भन्न तत्पर भइबक्स्यो। यस्ती गोदाम्बा या बलात्कृत्य भुङ्क्ते, जसले भगवानको सबैलाई अनुभव गराइबक्सिन्छ, यस्ती गोदाम्बाजीलाई मेरो बार बार नमस्कार छ भनेको हुनाले 29 गाथामा हाम्रो मसँग सुनिबक्छ भगवान कृष्ण भनेको हुनाले त्यही उक्तिलाई अनुसन्धान गरेर रसिकहरूले अझ त्यसलाई सरस बनाएर यहाँ भनिबक्स्यो। अब यस्तै प्रकारले दोस्रो श्रीमुख पद्य उहाँले रचना गरेको श्री पराशर भट्टरले अन्नवयल पुतवे अण्डाल रङ्गरको, अनि तेस्रो मुख पद्य सुडीकोडुत्ताले सुडीकोडुत्त सुडीकोडे तोलपावै भन्ने। यसको अर्थ राजहंसले सुशोभित भएको अत्यन्त सस्य श्यामला खेतले भरिएको धनविनव्य नगरमा अवतार लिइबक्सेकी भगवती गोदा आण्डालले श्री रंगनाथ भगवानलाई अत्यन्त मनपर्ने श्री व्रत प्रबन्ध पद्यहरू अत्यन्त जो गाउन गेय पाठे च मधुरम भने चाहिँ पाठ गर्न नि मधुर, गाउन नि मधुर, त्यस्ता पद्य रचना गरेर भगवानलाई अर्पण गरिबक्स्यो। एउटा वाक्यमाला अर्पण गरिबक्स्यो, काव्यमाला है, एक थरी काव्यमाला भगवानलाई अर्पण गरिबक्स्यो भने अर्को थरी पुष्पमाला। कसको पुष्पमाला भने आफ्नो केशमा बाँधिएर अर्थात् आफूले केशमा बाँधेको मङमङ बासना आउने त्यो माला दिइबक्स्यो, बाबाले दिइबक्स्यो हो। त्यस्तो हे मेरा मन त्यस्ती गोदाम्बाको नाम कीर्तन गर, हे मेरा हृदय भनिबक्सिन्छ पराशर भट्टले। ताम सङ्कीर्तय भो हृदय भनिन्छ। दुईटा माला अर्पण गरिबक्सेको भगवानलाई, एउटा वचनको माला, एउटा पुष्पको माला। अब पुष्पको माला भगवानलाई नै अर्पण भयो, त्यही बेलाकालाई अरूलाई कसैलाई त्यो भगवानको उच्छिष्ट प्रसाद काम लाग्यो। तर जुन काव्यमाला हो त्यो कालजयी काव्यमाला। पुष्पमाला भगवानको मात्र भोग्य भयो, त्यति बेलाकाले भगवानको गलाबाट उतारेपछि अरूले पनि भगवत प्रसाद भनेर शिरमा लगाए होलान्, आनन्द माने होलान्। तर अहिलेकालाई के मिल्यो त? अहिलेकालाई जो काव्यमाला हो, काव्यमाला सबैको लागि भयो। यसरी के गरिबक्स्यो त? आफ्ना प्राणनाथलाई पनि माला दिएर प्रसन्न पारिबक्स्यो, अनि आफ्ना सन्तानहरूलाई काव्यमाला दिएर प्रसन्न पारिबक्स्यो। भगवानलाई नै प्रसन्न पारिबक्स्यो, काव्यमालाले भक्तहरूलाई नै प्रसन्न पारिबक्स्यो। यस्ती गोदा देवीलाई हामीले सधैँ स्तुति गर्नेछौँ, स्तुति गर्दछौँ भनिबक्सिन्छ उहाँले। तेस्रो श्रीमुख पद्यको अर्थ, भगवानलाई आफ्नो शिरमा धारण गरेको सुगन्धिमय माला अर्पण गरेर संसारमा अत्यन्त तेजस्विनी भइबक्सेकी हे औज्ज्वल्यशालिनी, हे सुवर्णलता, सुनकी लता, सुवर्णमय लता भइबक्सेकी, अर्थात् लता एउटा झिक्राका अधीनमा हुन्छ, त्यस्तै भगवान नारायण रूपी वृक्षका अधीनमा उसैमा लहराएर फल्ने भएकी हे सुवर्णलते, हे कनकलतिके, श्रीव्रत प्रबन्ध रचना गरेर प्रकाश गरिबक्सेको छ, सार्वजनिक बनाइबक्सेको छ दिव्य करुणालाई, जसले अतिशय अद्भुत करुणामयी भगवती आण्डाल गोदा भइबक्सिन्छ भन्ने सिद्ध भएको छ, जसको यस्ती हे गोदे अद्भुत वैभव भएकी अपार कारुण्य वैभवले प्रसिद्ध भइबक्सेकी हे गोदे। श्री भेङ्कटपति भगवान माधवको अनन्यारस्य सत्वलाई प्रार्थना गरिबक्सिएकी हजुरको श्री सुक्तिमा हाम्रो निष्ठा होस्, हाम्रो प्रेम होस्, यी हजुरले अनुग्रह गरेका यिनी दिव्य प्रबन्धमा हाम्रो मन लागोस्, निष्ठा होस्, झुकाव होस्, अभिरुचि होस्। हेर्नु न, रामानुज स्वामीजी महाराजले तिरुप्पावै यति पाठ गरिबक्सिन्थ्यो कि उहाँले त्यो पाठ गर्ने गरेको हुनाले महापूर्ण स्वामीजीले रामानुज स्वामीजीको एउटा प्यारो नाम तिरुप्पावै जिएर राखिदिइबक्स्यो। त्यस्तो हुनाले सारा वेद वेदान्तको, सारा वेदान्तको सार यो श्रीव्रत प्रबन्ध तिरुप्पावै हो। अब अर्को भनेको नाच्यार तिरुमली हो कि गोदा सुक्ता, अहिले सम्झाएको थिएन अहिलेसम्म।
अब कहीँ कहीँ गोदाम्बाजी यस्ता वेङ्कटेश भगवानमा गोदाम्बाजीको अनन्य भक्ति छ इत्यादि कहीँ आचार्यहरूले व्याख्या ग्रन्थमा भनिबक्सिन्छ। त्यस्तो किन त? गोदाम्बाजीका त प्राणवल्लभ त रङ्गनाथ भगवान भइबक्सिन्छ। पछि रङ्गनाथ भगवानलाई प्राप्त गरिबक्स्यो, त्यहीँ गएर भगवानका चरणमा लीन भइबक्स्यो। भट्टनाथ सूरीले 108 दिव्य देशका सबै भगवानहरूलाई बोलाइबक्सियो। बोलाएपछि परिचय गराइबक्स्यो, यहाँ अमुक हुनुहुन्छ, यी भगवानलाई अमुक आलवारले यति यति आलवारहरूले मङ्गलाशासन गरिबक्सेको छ भन्दै सोध्दै सोध्दै सबै अर्चावतारका भगवानहरू आमन्त्रण गरेपछि धर्मीनव्य नगरमा बेल्लीपुत्रमा आइबक्स्यो। त्यति बेला भट्टनाथ सूरीले गोदाम्बाजीलाई गोदाम्बाजीको अभिप्राय बुझेर, गोदाले अरूसँग कसैसँग मनुष्यसँग विवाह गर्दैनन्, भगवानसँग विवाह गर्दछन्। अब भगवानलाई सबैलाई बोलाउनु पर्यो, उनले कसलाई मन पार्छन् भन्दा सबै भगवान आउँदा जब भट्टनाथ सूरीले यहाँलाई यति यतिले मङ्गलाशासन गरेका छन् भन्दै जाँदा सबैभन्दा बढ्ता वेङ्कटेश भगवानलाई मङ्गलाशासन गरेका आलवारहरूले उहाँभन्दा पनि बढ्ता श्री रङ्गनाथ भगवानलाई आलवारहरूले मङ्गलाशासन गरेका हुनाले पूर्वाचार्य रुचि परिगृहित सर्वाधिक आलवारहरूका अभिमत भएको हुनाले को धर्म सर्वधर्माणाम भवतः परमो मतः भने अनुसार आलवारहरूका निरतिशय अभिमत भएका रङ्गनाथ भगवानसँग मैले विवाह गर्छु भनिबक्सेको हुनाले त्यो उहाँले जसलाई भने पनि ती सबैको अभिप्राय रङ्गनाथ भगवान अर्थात् अर्चावतार भगवान, अर्चावतार भगवान। त्यसो हुनाले गोदादेवीले जहाँ अवतार लिइबक्स्यो धनबिनव नगरमा, त्यहाँ विराजमान भइबक्सेका भटपत्रशाही भगवान, उनीलाई श्री वेङ्कटेश भगवान, उनीलाई श्री रङ्गनाथ भगवान भनेर अनुभव गरिबक्सिन्छ। अब कथा धेरै लामो छ, छोटकरीमा तिनवटा यहाँ सकिन लाग्यो क्या होला, ठिक छ। चारवटा गाथा सरसर्ती सुनाइदिन्छु, त्यसपछि महाराज तिङ्गल मति निरन्दनन्दाला निराड पद बेर पद मिनो नेरिजैर श्रीमल घुम्माय पाटी सेल्वा श्री मृगाल कुर्बेर कोरुन्तो जिलनन्द गोपन कुमरन एरारन्द कणनी यशोदैलन सिंहम कारमिनि चेङ्गन कदिर्मदिम पोल महत्तान नारायण नमके परतर्वान पारोर पोज पडिन्देलो रेम्बाबाय भयत्वाद विरहाल नामम नपावैको शयं करिशयल केलिरो पार्कडोल पयोतन परिनर पाडी नयनम पालनम नाटकाले निराडी मैटेजुदम मलिट नामडियम शयादन शयम ते कुरलै सेन्रोदम अयमम पिच्चयम आन्दनमिकै घाटी उयुमारिडन देलो रेम्बाबाय ओंगी उलगनन्द उत्तम पाडी नाङ्गल नम्पावै कुच्चात्ति निराडिनाल तिङ्गरी नाडेलाम तिङ्गल मुमारी पेदु ओङ्गु पेरुम सेन्डेलुरु काइलु हलाम पुङ्कु बजै पोदिल पो रिबन्डु कणपडुप्प तेङ्गादे पुकुरन्द श्रुतमलै पत्तिवाङ्ग குணம் நிறைக்கும் வள்ளல் பெருமும் சுக்கல் நிங்கா சர்வந்திரந்தேலோ ரெம்பாபாய் ஆஜிமலை கணனா ஒனு நிக்கை கருவல் அழிலுப்புக்கும் வந்து கொடார் தேரி ஒதனு போல் மேற்கருத்து பாழி அந்தோலுடை பிரப்பனவன் கையில் அழி போல் மென்றி பரம்பரை போல் நின்றதிருந்து தாஜாதே சாரங்க முதத்த சரமொழி போல் வாழ்புள்ளி நிலைப்பேதிடா நாங்களும் மகாராஜ நிராட் மகிஜந்தேலோ ரெம்பாபாய். यी चारवटा गाथाको आज बिहानसम्म संक्षेपमा कालक्षेप गरियो। हजुरलाई नै तिनै गाथाहरूको संक्षेपमा यहाँ अर्थ बताइन्छ। पहिलो गाथामा व्रतानुष्ठानको लागि अद्भुत समय मिल्यो भनेर समयलाई प्रशंसा गरिबक्सिन्छ। समयको प्रशंसा गर्ने चलन छ। अद्य मे सफलम जन्म अद्य सुप्रभाता च मे निष्ठा भन्नुहुन्छ। अक्रूरजीलाई जब कंसले गोकुल पठाउँदछ कृष्ण बलरामलाई लिन, त्यति बेला अक्रूरजीले हो मेरो आज जन्म धन्य भयो भनेको हुनाले त्यस्तै प्रकारले यहाँ पनि गोदामबाजीले सबै सखीहरूलाई हो सखी हो भगवानको अनुभव गर्नलाई उपयुक्त समय आयो, कस्तो राम्रो दिन भनेर दिनको प्रशंसा गरिबक्सिन्छ। त्यसो हुनाले मार्गशीर्षो मास भनेर स्वापदेश अर्थमा मार्ग भनेको बाटो, बाटामा शीर्ष भनेको उत्तम। उत्तम बाटो के हो त? निष्कण्टक बाटो, न लडखडाउने बाटो, उकाली ओह्राली नभएको बाटो, सोझो बाटो, जुन बाटामा हिँड्न सक्छ लाटो पनि, लङ्गडो पनि, अन्धो पनि, जुन बाटा ल्याएर राखिदिएपछि हिँड्नै पर्दैन, बाटो नै हिँड्छ, त्यस्तो बाटो भनेको पञ्चमोपाय निष्ठा हो। त्यही कुरा बताएको। उपाय, कर्म, ज्ञान, भक्ति, प्रपत्ति, यी चारवटा उपाय छन्। तर वास्तवमा निर्विघ्न अझ राम्रो उपाय पञ्चमोपाय भनिन्छ, आचार्याभिमान। त्यसो हुनाले यो आचार्यका सन्निधिमा हामीहरू दिव्य रहस्यको अनुसन्धान गर्न जाँदैछौँ, यो अत्यन्त राम्रो बाटो हो भनेको अर्थ एउटा। अर्को यता समयको अनुसार पनि मार्गशीर्ष महिना आएको छ। अब हाम्रो यहाँको मुसिर 15 सम्म उताको पुस लगाइसकेका हुन्छ। के अरे हाम्रो पुस 15 सम्म उताको मुसिर हुन्छ। त्यसो हुनाले मार्गशीर्ष मास भनिबक्सिन्छ उहाँकाले। यो विन्ध्याचलदेखि दक्षिणतिर थोरै फरक हुन्छ, त्यही भनिबक्सिन्छ। अथवा हे बाला हो, श्री समृद्ध ब्रज श्रीमद बाला सम्म के भनिबक्सेको त? मार्गशीर्ष मास यहाँदेखि लिएर बालासम्म प्राप्य, त्यहाँदेखि माथि प्रापक बताइएको, अथवा प्राप्य र प्रापक, प्राप्य नारायण, प्रापक गोपाङ्गनाहरू भनेर बताइएको। संक्षेपमा सक्न है। मार्गशीर्षो मास चन्द्रपूर्ण समीचीनो दिवस तीर्थावगाहनाय आगच्छन्त्य आगच्छत समीचीनाभरणा श्री समृद्ध गोप ब्रज श्रीमद बाला तीक्ष्ण कुन्त क्रूर कर्मनन्द गोप कुमार सौन्दर्य पूर्ण नयन यशोदा बालसिंह श्याम विग्रह रक्ताक्ष सूर्येण चन्द्रेण च समान मुखवान नारायण एव अस्माकमेव परिकरं दद्यात् भौम यथा श्लाघेरन् संगमे भोजानि तास्मत् छन्दः। गोदामबाजीले सबै बालिकाहरूलाई भनी बक्सिन्छ। अर्को कुरा स्वापदेशमा अब महाभागवतले सबै आफ्ना सतीर्थ सहपाठीहरूलाई यस्तो आचार्यका सन्निधिमा जाने यस्तो अवसर मिल्यो, जाउँ, अब स्नान गर्न जाउँ भनेको स्नान के हो त? ज्ञान गङ्गामा नुहाउने भनेको एउटा बाहिर अर्थ, के अरे भित्री अर्थ, बाहिर अर्थमा सर्वसाधारणले जान्ने गरी एउटा धनुर्मास व्रतका प्रक्रियाले जाउँ यमुना स्नान गर्न भने पनि दुईटै अर्थ हुन्छ। मुख्य अर्थ ज्ञान गङ्गामा नुहाउनको लागि आचार्यको सन्निधिमा जाउँ। हे सखी हो, मार्गशीर्ष महिना छ, चन्द्रमा पनि पूर्णतामा जानुहुन्छ, त्यसो हुनाले उज्यालो समय छ, यो राम्रो दिन छ। यस्तो राम्रो दिन हेरौँ त, तीर्थ नुहाउन जान मन लाए आउनुहोस्। यो आचार्य सन्निधिमा जानको लागि अरू योग्यता चाहिँदैन, इच्छा भए हुन्छ। इच्छैव कारणम पुंसाम अष्टाक्षर परिग्रहे भनेको छ। आउन इच्छा भएका आउनुहोस्। कस्ता हुनुहुन्छ त? समीचीना भरणा, राम्रा गरगहना लाएका, अर्थात् ओ भगवानको सम्मान गर्न सैकडौँ गोपकुमारीहरू गएका छन्, 5 लाख गोपकुमारीहरू छन्। राम्रो गरगहना लाएका, अर्थात् राम्रो गहना भने के हो त? हातको गहना के हो त? प्रणाम नमस्कार। शिरको गहना हो के हो? झुक्ने। मनको गहना के हो? आचार्य गुण वर्णन, के अरे वाणी मुखको शोभा, आचार्य गुण वर्णन भने चाहिँ भगवानको गुण वर्णन। यस्ता श्री समृद्ध गोप ब्रजका श्रीमद बाला, भगवत कैङ्कर्य रूपी श्री, अर्को भागवत कैङ्कर्य रूपी श्री युक्त भएका हे श्रीमद गोप बाला हो। जाउँ, कहाँ जाने भन्दा भगवान कृष्णको दर्शन गर्न जान सकिन्छ त्यहाँ? ओहो, नन्द बाबाले हेर त पहरा दिएर बस्नु भएको छ, कस्ता हुनुहुन्छ र नन्द बाबा भन्दा तीक्ष्ण कुन्त क्रूर कर्म नन्द गोप नन्द, अत्यन्त कठोर कर्म गर्ने भएका नन्द बाबाका छोराको दर्शन गर्न जाने बाटा नन्द बाबा हुनुहुन्छ भन्दा आचार्यको अनुग्रह बिना भगवानको दर्शन पाइन्न। नन्द बाबा भनेको आचार्य। अनि कस्ता भइबक्सिन्छ त नन्द गोप कुमार अरे, परमपद दिएर आनन्द दिने भएका त्यस्ता अत्यन्त सौन्दर्यपूर्ण नयन, अर्थात् नेत्रले सबैलाई वशमा गर्ने भएका। को हुनुहुन्छ उहाँ? नन्द बाबाका सामने अत्यन्त विधेय हुनुहुन्छ, तर यशोदामाका सामने चुलबुले पनि भइबक्सिन्छ, यशोदाका बालसिंह भइबक्सिन्छ। श्याम विग्रह भएका, रक्ताक्ष कमलदल कमल नयन भएका, मानो कस्ता नेत्र छन् भगवानका, सूर्य र चन्द्रमा एकैपटक उदाए जस्तै अभूतोपमा भक्तलाई चन्द्रमाका जस्तै आँखा छन् शीतल गर्ने, पापीलाई तिनै आँखाले आगो लगाइदिन्छन्। त्यस्ता नेत्र भएका भक्तलाई अनुकूल, पापीलाई अत्यन्त भयावह भइबक्सेका भगवान, त्यस्ता जो दिव्य मुखारविन्द भएका नारायण भगवानले नै यो व्रताङ्ग सामग्री दिन भनी बक्सिएको छ। त्यस हुनाले हामी जाउँ, व्रताङ्ग स्नान गर्न जाउँ, व्रताङ्ग सामग्री भगवानले दिइबक्सिन्छ। परिक्रम दद्यात, कसरी दिनुहुन्छ भगवानले? अरू जस्तो होइन, भगवानले यसरी दिनुहुन्छ कि जसरी संसारकाले सबैले प्रशंसा गरून्, संसारकाले प्रशंसा गर्ने गरी दिनुहुन्छ। ओहो, सघोषो धार्त राष्ट्राणाम हृदयानि विदारयत भने चाहिँ शङ्ख बजाएर भगवानले खुसी भएर दिइबक्सिन्छ। अब यो पहिलो गाथाको, दोस्रो गाथाको थोरै, दोस्रो गाथामा गर्ने के नगर्ने के त्यो बताइन्छ। त्यसो हुनाले लोके वर्धमान के भनेपछि संसारमा अभिवृद्धितिर हिँडेका हे बन्धु हो, हामीले पनि यो व्रत गर्दा गर्न पर्ने केही कर्तव्य छन्, काम छन्, त्यो सुनिबक्स्योस्। यो कर्म गर्दा के गर्ने के नगर्ने विधि र निषेध छ, सुनिबक्स्योस्। भन्दा भगवान नमिल्दासम्म भगवानका वियोगमा बस थोरै फलाहार लिएर यति पानी पिएर शरीर सुकाएर हामी रहने हो, इन्द्रियको दास हुने होइन भनेर त्यही भनेको हुन्छ। घृतम नादमा दुग्धम नादमा, घिउ खाने छैनौँ, दुध खाने पिउने छैनौँ, के गर्ने त? हामीले गर्ने काम के हो, नगर्ने काम त्यो हो। गर्ने काम के भन्दाखेरि क्षीर समुद्रमा आनन्दसँग शयन गरी बक्सिनुभएका भगवानको नाम गाउने हो। क्षीर समुद्रमा आनन्दसँग सुत्ने भनेको के हो त? भनेको भगवानको अवतारको प्रक्रिया। भगवान त्रिपाद विभूति वैकुण्ठबाट श्रीलङ्का के अरे क्षीर सागरमा आएपछि अनि बल्ल यहाँबाट विचार गरेर कहाँ कहाँ कसरी अवतार लिउँ भनी बक्सिन्छ। सबै अवतारको स्कन्ध हो यो। एतन्नानावताराणाम नानावताराणाम निधानम बीजमव्ययम यस्यांशांशेन सृज्यन्ते देवतिर्यङ नरादय भागवतमा भन्नुहुन्छ। त्यस हुनाले शेषाई भगवान नारायण क्षीर समुद्रमा सुती बक्सिन्छ। त्यस्ता भगवान नारायण कसरी निश्चल भएर सुती बक्सिन्छ भनेको मोहको निद्रा होइन, चेतनको रक्षाको चिन्तन हो।
त्यस्ता भगवानको दिव्य नाम गाएर अनि भगवानलाई भोग नलगाएको खाने छैनौँ। घृतम नादमो दुग्धम नादम। अनि के गरे त सधैँ बिहानै नुहाएर, बिहानै नुहाउने, तिलक सन्ध्या गर्ने, तर नक्कले झक्कले हुनलाई हामीले गाजल साजल लाउने छैनौँ। भगवानको वियोगमा भगवान मिलेपछि सोह्र श्रृङ्गार नुहाउँदासम्म घृतम नादमा दुग्धम नादमा, अब पुष्प केशमा लगाउने छैनौँ। अरू जे होस् होस् पूर्वाचार्यहरूले नगरेको गर्ने छैन। हाम्रा पूर्वाचार्यले जे गरिबक्सेको छैन, चाहे शास्त्र सम्मत होस्, त्यो गर्ने छैनौँ। र विशेष गरेर क्रूर उक्ति, कसैलाई दुख्ने बोली बोल्ने छैन। यो वैष्णव धर्मको मर्म हो। क्रूरोक्तिम गत्वा नवदामः, कसैलाई दुख्ने खालको बोली बोल्ने छैन। र धर्मम भिक्षाम च यथाशक्ति हस्तेन प्रदर्श्य, धर्मको लागि भिक्षा धर्मका उद्देश्यले, भगवानको मुखोल्लासका उद्देश्यले जो भिक्षा हो, ज्ञान होस्, अन्न होस्, त्यो अहंकार नगरिकन निरभिमान भएर हात देखाएर भनेको श्रद्धापूर्वक, श्रद्धया देयम, तर अश्रद्धया अदेयम भन्न त त्यहाँ श्रद्धया देयम अश्रद्धया देयम भन्छन्, अश्रद्धाले नै दिनु, तर आचार्यले भन्छ अश्रद्धया अदेयम खण्डाकार प्रश्रेष्ठ भनिबक्सिन्छ। श्रद्धाले दिनु अश्रद्धाले नदिनु भनेअनुसार श्रद्धापूर्वक दिनेछौँ र उज्जीवनको उपाय चिन्तन गरेर ढुक्क रहनेछौँ। उज्जीवनको उपाय के हो? बस भागवतले पुरस्कार गरिदिएर हाम्रो कल्याण हुन्छ। भागवतले पुरस्कार नगरिकन कल्याण हुँदैन। लक्ष्मी आमाले पुरस्कार गरिदिनुपर्छ भगवानका सामने। लक्ष्मीका स्थानीय आचार्यहरूले भागवतहरूले पुरस्कार गरिदिनुपर्छ, नभए त श्री पुरुषकार बिन प्रभु मिलत नहीं प्यारे, श्री पुरुषकार ने बहुत ही जन उद्धारे भनेर। ल अब यहाँ हाम्रो अभिप्राय बुझिबक्स्यो से सखी हो। हाम्रो अभिप्राय भगवत भागवत आचार्य कैङ्कर्य हो। यही नै संसारको पुरुषार्थ हो। यहाँ पनि र अत्र परत्र चापि वहाँ पनि कैङ्कर्य नित्य निरतैर्भवदेक भोगैः नित्यै अनुक्षण नवीन रसार्द्र भावैः नित्याभिवाञ्छित परस्पर नीच भावैः मद्दैवतैः परिजनैस्तव सङ्गसीय। ल आज यहीँ राखौँ। आज दुई गाथा भनियो, भोलि दुई गाथा गरेपछि चार गाथा हुन्छ, पर्सि दुई गाथा भएपछि छ गाथा हुन्छ, अनि त्यसपछि ठाउँमा पुगिन्छ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजिनिगलितं याबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। जय श्रीमन्नारायण आमाजी हो, सबैलाई श्रीमन्नारायण।
नारायण स्वामीजी, जय श्रीमन्नारायण।